तपाईँको नाम के यार दाइ? आम्मामामा दाइको।
भ्लग बनाएको
क्राउड मध्येमा सबैभन्दा छिटो यसलाई भोक लाग्छ। यो सब एक नम्बरको, यो सबभन्दा यो हो।
यो मान्छेको नाम भोक लाग्यो भन्नु पर्ने।
अनि
यसको नाम के हो? दुश्मनको लागि यो हात सलाम,
दुश्मनको लागि चाहिँ
भर्खर के
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
राति त उसको दाँत मात्र टिलिक्क टल्किन्छ, दाँत देखाइदियो त एकचोटि।
अनि मान्छे नै कालो छ त ज्यामा लाउने नि।
भर्खर लन्च टाइम भएर सुतिरहेको।
ए भेना भन भेना भन ल केही छैन। दुलै भेटिँदैन अब यहाँ कहाँ छ कहाँ छ।
गाइस अहिले चाहिँ हामी यहाँ बलिदानको सुटिङ सेटमा आएर यहाँ खाजाको वेट गरेर बसिरहेको छौँ। खाजा आएको छैन अहिले। एकछिनतिर हामी अब यहाँ बलिदानको सुटिङ रिपोर्टहरू सबै कुरा हामी देखाउनेछौँ। भिडियो फुल वाच गर्नु होला गाइस।
ओ बुनु, चम्ची फेरि ए आइसक्रिम फ्रीमा चम्ची पैसामा लु आऊ।
तिमीले भन्दै मजाले भन यार, चम्ची पैसामा आइसक्रिम फ्रीमा भन न, चम्ची पैसामा आइसक्रिम फ्रीमा भन न, अनि पो आउँछ नि त।
म अड्किहाल्छु क्या त्यो हुँदैन। चम्ची फ्रीमा आइसक्रिम पैसामा
चम्ची फ्री, चम्ची पैसामा आइसक्रिम फ्रीमा क्या।
त्यसो गरेर भने त घाटा लागिहाल्छ नि त। भरे अलिकति नै बनिनु भएको ठाउँमा भरे
बुनु यता हेरेर फेरि मुस्कान देऊ त एकचोटि, साह्रै राम्रो रहेछ नि हौ बुनु।
कुनै 15 वर्ष पुग्यो होइन 16।
ए
अनि मैले त ए बहिनी धामी नबस न अहिले यार, कस्तो मान्छे हो तिमी।
16 वर्ष। बुनुको मुस्कान चाहिँ मलाई खिचिहाल्नु।
भ्लग बनाएको
यता हेरेर तिमी मुस्कान दिइराख ल, तिम्रो
मान्छेलाई थाहा छैन।
मुस्कान देखो भन्ने मान्छे लाइक घट्छ नि, सब्सक्राइबर बढ्छ क्या।
लाइक घट्छ के सब्सक्राइबर।
तिमीलाई हेर्न भयो भने मान्छे आउँछन्।
खाइयो हो सर। हजुर, अब यहाँ हाम्रो सरहरू खाना खान जानुभएछ त, सरहरू आउनुहुन्छ, हामी सबलाई फिल्डमा
खै मुस्कान बुनु, मुस्कान नाम के अरे भन्देऊ त बुनु?
प्रिया कटुवाल।
बोलाइहाल्नुहुन्छ, हामी सबलाई फिल्डमा बोलाइहाल्नुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, माइकबाटै बोलाउँछ।
सुप्रिया कटुवाल। कतिमा पढ्छौ? कतिमा पढ्छौ?
10मा।
ए ल, बेस्ट अफ लक बुनु, राम्रोसँग पढ्नु, राम्रोसँग एसईई दिनु,
समीर विराज भट्टको छोरा,
ठुली भएर हिरोनी बन्नु, हिरोनी जस्तो हुन्छ मान्छे पनि।
तिमीलाई हिरोनी बनाउने चाहिँ मेरो जिम्मा है, तिमीलाई हिरोनी बनाउने मेरो जिम्मा।
अरे म बनाइदिइहाल्छु नि यार, के तिमी जिम्मा होइन बुनु, म बनाइदिइहाल्छु नि।
तपाईँहरूको नाम त छैन, किन हिरोनी बनाइदिनु?
नाम त छैन,
तपाईँहरूको नाम के हो भन्नु?
मेरो नाम त राजेश हमाल हो नि त, राजेश हो मेरो नाम। राजेश भनेको को हो? सर्च गर त युट्युबमा।
भिलेन पार्टीको
भिलेन पार्टीको राजेश भनेको को हो भनेर एकचोटि सर्च गर न, फिल्म राजेशको कति आउँछ आउँछ नि त।
रमेश सरलाई खोज्यो भने चाहिँ यता छु है,
राजेश हो मेरो नाम।
उसको नामै राजेश हो साँच्चै भनेको।
राजेश हमालको डुप्लिकेट।
राजेश हमालको डुप्लिकेटै हो।
अब
नाम चाहिँ डुप्लिकेट, नाम चाहिँ
रमेश त फेरि एउटै हुन्छ नि, रमेश त
रमेश फेरि मेरो भिनाजुको नाम हो नि।
ए भेना भन भेना भन ल केही छैन भेना भन।
फेरि दिदीले बिहे गरिसक्यो।
यो क्यामेरा यता राख्दा, कस्तो दामी क्वालिटी देखिन्छ होइन? ओए ब्रो, रमेश ब्रो, बुनु यता हेर त, यो क्यामेरा यता राख्दा कस्तो क्वालिटी नै कस्तो राम्रो देखिन्छ। फेरि यता ल्याउँदा त क्वालिटी नै घट्छ ब्रो, के भएको यार, क्वालिटी नै घट्छ यता ल्याउँदा यार।
ओ ब्रो यता नदेखाउन यार, उता देखाउन यार, उता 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 भएन यार, यो भएन।
राति त झन् हराउनुहुन्छ होला है, रातिमा त झन् हराउनु पर्छ।
राति त दिनमा रात, रातमा दाँत भन्छ नि, राति त उसको दाँत मात्र टिलिक्क टल्किन्छ, दाँत देखाइदियो त एकचोटि, दाँत मात्र टिलिक्क टल्किन्छ।
ला कता गयो मान्छे?
दाइको हाँसो पनि कडा रहेछ ल।
कसो रातमा होरन बज्छ कि के पो भन्नु हो?
बाजे पनि एउटा मुस्कान दिनु त,
रातमा तपाईँ हराउनुहुन्छ के?
ए हराउनुहुन्छ चाहिँ भन्नुभएको, म त रातमा होरन बज्छ भनेको सुने नि, कहाँ बज्दो रहेछ रातमा चाहिँ भन्छु क्या म। ओए कहाँ गयो यहाँ
पछाडिको बुनुले नि मुस्कान त बबाल पो दिँदो रहेछ त।
बस न यता बस न,
हिजो म उता कुटुटु कुद्दाखेरि कल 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 भन्दै डराउने बुनु यही बुनु होइन?
कल कल
खोइ कुन चाहिँ बुनुहरू म कुटुटु कुद्दै गएको थिएँ, कालो ड्रेस लगाएकोले हो कि क्या, कल कल भन्दै डराउँथ्यो क्या बुनु। म टोइलेटतिर फिलिली अब कतिखेर टर्न आउँछ, अब यहाँ बोलाउँछ भनेर अब फिल्ली कुदेर गएको थिएँ।
एउटालाई अब तरेर गएको अगाडिबाट आएर कल कल भनिदिन्छ, अब उसकै साथमा गएछ भरे त।
यो बुनुहरू दुईजना बुनुहरू थियो क्या।
त्यस्तो भएको थिएन कि दिदी र म आउँदै थियौँ होइन, हामीले त आउन दिनुभएको थिएन क्या।
ओ hello sir, hello sir,
यता छोड न,
अनि भरे त
Rajesh sir, Rajesh sir यता सुन्नु न, यता सुन्नु न राजेश सर, राजेश सर यता सुन्नु न हौ।
छोड न, यहाँ बुनुको कहानी यहाँ सुन्नु एकछिन, बुनुको कहानी यहाँ बुनुले कहानी सुनाएपछि तिमीलाई डिस्टर्ब गर्छ यार।
यार कस्तो मान्छे यार तपाईँ, बुनु बुनु भन्नुहुन्छ यार, बरु उतो बाख्राको भिडियो बनाउनु क्या, बुनु बुनु यार।
बाख्राको भिडियो होइन, म यो कुरामा चाहिँ अचम्म छु क्या। अब क्यामेरा यता राख्दा कस्तो कस्तो हुन्छ नि, कस्तो क्वालिटी नै कस्तो राम्रो आउँछ, मान्छेहरू पनि गोरा गोरा देखिन्छ नि, यता ल्याउने बित्तिकै क्वालिटी नै लुगा, यो लुगा जस्तो त्यस्तै देखिन्छ यार मान्छे।
अनि के भएको यार सर तपाईँ? अनि मान्छे नै कालो छ त ज्यामा लाउने नि, मान्छे कालो भएपछि अनि के गोरो आउनु पर्ने त?
के भएको यार, क्वालिटी नै घट्छ यार यता ल्याउने बित्तिकै।
अनि तपाईँ आपत परेर टोइलेट जानुभएको, बुनुहरू उताबाट नाच्दै आएको, अनि तपाईँको चाहिँ सातो किन गयो त उताबाट कल कल भन्दाखेरि?
मेरो सातो होइन, बुनुहरूको चाहिँ सातो गएछ र कल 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 भन्दै थियो क्या एकजना बुनुले। अनि म त ए बुनु बुनु म नि मान्छे नै हो भनेर फेरि कुदेर गएँ नि, म नि मान्छे नै हो।
मान्छे नै हो भनेर फेरि कुदेको।
नभए त तर्सेर झनै सातो गयो बिचराहरूको।
हाम्रो फाइटर ग्याङको फेरि पर सल्लाह के को सल्लाह हुँदैछ हौ?
ओह उता सेट चाहिँ रेडी छ हौ।
ला त्यसका बाउको घन्टी बज्यो फेरि यता।
तेरिका घन्टी बज्यो, घन्टी नबजामै सर।
अब फेरि यो घन्टी निकाल्ने कताबाट हो?
यता
ए घन्टी निकाल्ने अरे फोन निकाल्ने त्यसका बाउको
काली माताको मूर्ति यता यस्तो छ।
सुती सुती निकाल्नुपर्छ यार।
तिम्रो बरु जुत्ता चाहिँ राम्रो देखिँदो रहेछ यार, सेतो भएर होला जुत्ता चाहिँ टल्किँदो रहेछ यार बरु।
वा, फोन पनि कस्तो राम्रो।
अनुहार त फोन पनि राम्रो रहेछ।
भन त
बुनुको यो हाँसोले चाहिँ मेरो सब्सक्राइबर ठ्याक्क 1K पुग्छ होला यार अब।
भर्खर वान के
अनि सब्सक्राइबर छैन नि बुनु,
भर्खर लन्च टाइम भएर सुतिरहेको।
तिम्रो अनुहार देखाएर चाहिँ म 1K पुऱ्याउन आँटेको क्या बुनु। हेर न यता कस्तो बुनुले पनि यहाँ टेन्सनै दियो त। अनि यता हेर न, यता फर्क न तिमी बुनु, यता फर्क न भनेको कस्तो साह्रो हो। अनि
म त मिलियनै छ कि होइन?
बुनुले पनि हेप्यो यार, हामी सानो युट्युबरलाई यस्तो बुनुले नै हेप्दो रहेछ यार, के गर्नु। गाइस सबैजनाले सब्सक्राइब गरौँ है, हेर्नु है मेरो सानो युट्युबर भएकोले गर्दा होला है बुनुले पनि मलाई साह्रै हेपिन्।
मेरो त बरु 12K भयो।
बुनु झन् भाइरल रहेछन् अनि राम्री यसो राम्री छिन्, त्यसै पनि सब्सक्राइबर बढिहाल्छ नि। हामी पो मान्छे नराम्रो भएर होला सब्सक्राइबरै कसैले सब्सक्राइबै गर्दैनन्, अब चाहिँ गर्छन् कि त बुनुलाई देखाएपछि।
कहाँ गएर हस्पिटल
भरे सबै काटेर अनि म चाहिँ नआएपछि म किन सब्सक्राइब
होइन सबैलाई काटेर चाहिँ बरु तिमीलाई राखिदिन्छु बुनु म। तिमीलाई मात्र देखायो भने मेरो सब्सक्राइबर एकैछिनमा 1 मिलियन पनि पुग्न सक्छ,
के भन्छ भन्छ यार, फोन गरेर हस्पिटल भन्छ के हटिया के भन्छ भन्छ।
बुझ्यौ नि बुनु? तिमीलाई मात्र देखायो भने मेरो सब्सक्राइबर 1 मिलियन नै पुग्न सक्छ, बरु सबैलाई काटेर तिमीलाई मात्र देखाइदिन्छु म, हुन्छ?
फेरि यो मान्छेले अहिले ससुरो चाहिँ कसलाई बनायो यार?
सब्सक्राइबर भन्दैछ यार यो मान्छेले के सुन्छ यार फेरि सब्सक्राइबर भनिरहेको छु।
ए
बुनुको यहाँ म बुनुको बाबा नै हुँदैन, यहाँ कसलाई ससुरा बनाउनु? बुनुको
फोनमा एकैचोटि हस्पिटल र हटिया एकैचोटि मिक्स गरेर भनिदिन्छ यार, मलाई यहाँ गाह्रो परेको। ओहो आजको हाम्रो आइसक्रिम व्यापार
आइसक्रिम व्यापार गर्ने हो अब।
त्यसो बाबु अब फेरि बुलकमा सबै छिराउनु।
हाम्रो सुजित सर पनि आइसक्रिम व्यापार गर्न पो लाग्नु भएको छ अनि। सुजित सरको गफ हेरौँ त त्यहाँ, आम्मामामामा गफ त कडै छ नि सुजित सरको। सुजित सर हजुर पनि क्राउड म्यानेजरबाट के आइसक्रिम व्यापारमा लाग्नुभएको हो?
एकजनालाई खोजेपछि अर्को
यसो गरौँ कि भन्दैछु यो काम पनि प्लस
के आइसक्रिम व्यापारमा के राम्रै फाइदा हुन्छ जस्तो लाग्यो?
खै अब त्यस्तै लाग्यो, ट्राई गर्दैछु
के अब क्राउड म्यानेजर बन्दाखेरि के पैसा कमाइएन, यसमा कमाइयो कि क्या हो?
होइन, त्यसमा पनि कमाइन्छ, यो पनि प्लस एउटा बिजनेस।
ए प्लस बिजनेस जोस् आफूलाई बिजी राखौँ भन्ने चाहना हो दाइको।
यो नेपालमा राखेको मान्छे भनेको
अनि आज हाम्रो सुजित सरको व्यापार चाहिँ कतिको चलिरहेको छ त? के कतिको भइरहेको
यो जाडोले गर्दा बिक्री भएको छैन आज।
बिक्री भएन है।
एउटा दुइटा भयो, अलिअलि भयो।
अनि छेउमा यस्तो मान्छेलाई राख्नुहुन्छ कहाँ बिक्री हुन्छ त? यस्तो यहाँ हेर्नु त, यो बुनु जस्तो मान्छेलाई ल्याएर राख्नु त छेउमा तपाईँको बिक्री हुन्छ। बुनु यहाँ आउँदा, यहाँ आउन, तिमी यहाँ एकछिन बस्देऊ न, तिमी बस्यो भने बिक्री हुन्छ अरे आइसक्रिम। दाइ
चेन खोल्दैन छैन हौ।
तपाईँ पनि यसो मुस्कान दिनु त। तपाईँको नाम के यार दाइ? आम्मामा
अरे मेरो सुजित दाई
दाइको एक्सनै कडा छ। के यार नाम दाइ तपाईँको?
चेन नभएपछि त्यो उयो घुम्छ कि
मेरो नाम दिपेन्द्र चेन खोलिदिएको किन तेल लाउँदा के हुन्छ?
दिपेन्द्र के?
कार्की।
दिपेन्द्र कार्की। ल ल ल, दिपेन्द्र कार्कीलाई भाइरल बनाउनु पर्छ अब। हेर्नुहोस् दाइ फिल्ममै
अब विचार त्यही गर्दैछु।
हुँदैन।
घर छ कि भाडा हो? आफ्नै घर छ?
दिपेन्द्र कार्कीजीलाई जति सक्छ फिल्ममा लिनु पर्यो अब।
कता हो घर?
दाइ हेर्नु, दिपेन्द्र कार्कीजीलाई
यस्तो छिटो यस्तो जानुपर्छ।
हाइवेबाट 2 घन्टा।
हेलो सुजित दाई, दिपेन्द्र कार्कीजीको अनुहारलाई सुहाउने खालको रोलहरू दिउँ राम्रो, साह्रै राम्रो गर्नुहुन्छ उहाँले एक्टिङ।
ए हाइवेमै छ, उसलाई राम्रै दिनुपर्छ। उसलाई दिनुपर्छ।
गरिरहेको छु मरेको एक्टिङ
बाँचेको एक्टिङ मान्छेलाई मन पर, बाँचेको एक्टिङ पचाएन मान्छेले, मरेको एक्टिङ।
डाइरेक्ट दिइहाल, डाइरेक्ट एउटा डाइलग दिइहाल,
ल डायलग दिनु त एउटा।
एउटा डाइलग दिइहाल न।
हलौडामा पनि बिरामीको एक्टिङ खेलेको
एक्टिङ गर्नु एउटा, भन्न के एउटा डाइलग, एउटा डाइलग चाहिँ राखेको मैले।
तपाईँलाई जो बिरामी र मरेको एक्टिङ मात्रै दिएर रहेछ नि।
शङ्कर हो शङ्कर,
त्यस्तै हो।
तपाईँले एउटा डायलग दिनु पर्यो क्या,
शङ्कर हो शङ्कर भन्न, शङ्कर हो शङ्कर,
शङ्कर शङ्कर
म हमारै होइन।
अरूको लागि फलाम हो,
यो हातमा साथीको लागि सलाम हो,
ल सुजित दाईको डायलग सुन्नु त, डायलगै हेर्दै अरूको लागि फलाम। ल हान्नु त दाई,
अरूको लागि फलाम।
होइन दाईले आफै भन्नुहुन्छ।
मैले
ल हान्नु न, अहिले हान्दै हुन्छ।
दुश्मनको लागि फलाम, साथीको लागि सलाम।
दुश्मनको लागि यो हात सलाम।
दुश्मनको लागि चाहिँ सलाम,
भएन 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 भएन,
तपाईँले दुश्मनलाई चाहिँ सलाम गर्नु हुँदो रहेछ नि, क्या हुन्छ दाई?
दुश्मनको लागि हात
साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्नु न।
उल्टो भयो क्या, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
तर अहिलेको लागि चाहिँ बरफ व्यापारी हो, अहिलेको लागि चाहिँ, अहिलेको लागि चाहिँ आइसक्रिम व्यापारी।
कस्तो कस्तो सरी है,
सर बर्बाद गरिदियो, बरफ व्यापारी भेट्न पाउँदैन खाना।
यो भ्लगमा आउने हो क्या दाइ?
होइन हौ, मेरो पसल हो, उहाँलाई राखिदिएको हो क्या स्टाफ।
भ्लगमा कमेडी शैलीमा।
यो कमेडी सेन बनाउन आँटेको क्या, एउटा कमेडी बनाएर हाल्न आँटेको क्या।
यो पसल यो सबै तपाईँकै हो, यहाँ भए चाहिँ सबै पसलहरू तपाईँकै होइन?
पसल मैले नै उ गरिदिएको
हाम्रो सुजित दाईकै पसल हो सबै, अरूलाई स्टाफ राखेको मात्र हो दाइले।
गएर खाँदा भयो।
गएर खाँदा भयो।
गएर खाँदा भयो, ल जाउँ जाउँ खाना।
अहिले सबैजना घुरेर गएर कता कता के खाइदिन्छ नि।
क्राउड मध्येमा सबैभन्दा छिटो यसलाई भोक लाग्छ, यो सब एक नम्बरको यो सबभन्दा यो हो।
यो मान्छेको नाम भोक लाग्यो हुनु पर्ने।
अनि
यसको नाम के हो?
भोक लाग्यो
छिटो भोक लाग्छ, खाना पनि खाइराख्ने मान्छे, यो ज्यान चाहिँ के भएर नलागेको त दाइको?
यसले दुई के भएको भएको यसले
भन त।
खाना चाहिँ
पहिले खाएकै थिएन होला खाना, फेरि बिहा गरिदिनु भन्दैछ, केटी खोजिदिनु अरे,
भर्खर
बिहा गरेको छैन दाइले?
बिहा गरेको छैन, एउटा केटी खोजिदिनु भन्दैछ।
कहाँ छौ तिमी?
एज कति भयो दाइ, उमेर कति भयो तपाईँको?
37।
खासै भएको छैन, त्यही 37 मात्रै भएको,
खासै भयो 37 कहाँ हो यो
ए
के
भएछ।
खासै 37 भर्खर त हो।
गर्दैछौ?
खासै धेरै रहन्छ, 37 मात्र रहेछ।
यहाँ भनेको कोही मानिरहेकै छैन, यस्तोलाई कसले दिन्छ? अनि मुसर्नी छन् कि यता छेउमा, मुसर्नी त्यो पनि चल्छ अरे, केटी नै
त्यो 3-4वटा बुढी छ होइन,
ए ल
चल्छ भन्दैछ, मुसर्नी पनि चल्छ, मुसर्नी
त्यो पनि चल्छ अरे।
लुगा लाउँदा हुन्छ ल, अब त लुगा लाउँदा हुन्छ।
पनि चल्छ, मुसर्नी चल्छ, मान्छे नै हो
चल्छ नि।
ए ल, त्यहाँ रुममै बस के गर, म बेलुका आउँछु सर।
त्यही हो, माटो पनि त्यही हो, छेरीबामको पनि
र
हो र
त्यही हो, तामाङको
भन्दा यो त यता भन्दै एकचोटि
उता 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 उता
यता यता हेर भने यता
के त
अलिकति फरक चाहिँ पर्छ है।
म आउँछु अनि हट्टे जाऊँ कता।
छेरीबामको अलिक सेतो सेतो हुन्छ, म मधेसी र माटोको अलिक कालो कालो हुन्छ। त्यो
त्यसै फरक पर्छ है।
बरु त्यतिखेरै सस्तो गर्छु ल।
दाइले गर डाइलग ए बुनु आइछ नि त किन्ने।
ल म आउँछु अनि रुममै सुतिरहेको, म बेलुका आउँछु अनि।
हजुर म ज्याकेट लगाएर छु,
होइन, जा भोक लाग्यो भने होइन।
ज्याकेट लगाएर
ए
ए ल ल ल, यहाँ भ्लग बनाउँदैछु म, एकछिन न यहाँ राख ल।
बिजी छु,
बिजी छु बिजी,
मेची आइसक्रिम क्वालिटी उद्योग।
हाई आएर ब्याट्री लो भयो भनिदिउँ न।
ए धुलाबारी,
त्यसो भए चाहिँ हाई आएर ब्याट्री लो भएर यहाँनिर अब यहाँ दुलै भेटिँदैन, अब यहाँ कहाँ छ कहाँ छ।
धुलाबारीबाट आउँछ यो, धुलाबारी, धुलाबारीबाट ल्याउनु ल्याइदिन्छ।
तेरिका यार, त्यस्तो अश्लील नबोल न यार, गोजी भएन न कमसेकम यार, दुलै भेटिएन भने।
ए गाडी उताबाट गाडी आउँछ। ए धुलाबारी भयो अनि यो छेउछाउमा तिनचोटितिर छैन यसको कम्पनी।
बसमा 100 रुपियाँ।